यहाँहरू सम्पूर्णलाई हाम्रो यस लर्न कृषि अफिसियल युट्युब च्यानलमा स्वागत छ। आज मात्रै असार मसान्त प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशले चाहिँ आफ्नो वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेको छ। आर्थिक वर्ष 82/83 को लागि यो पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका भनेर चाहिँ सार्वजनिक गरिसकेको अवस्था छ। यसैगरी मधेस प्रदेशले पनि सार्वजनिक गरिसकेको छ। अहिले चाहिँ हामी यो सुदूरपश्चिम प्रदेशको जानकारी हेरौँ। यसैगरी यो गत वर्ष 2081/82 को जुन पदपूर्ति थियो त्यसलाई पनि निरन्तरता दिने भनेर चाहिँ त्यसलाई पनि संशोधन गरिएको छ। यसमा चाहिँ विशेष गरी अब हामीले सातौँ तहको यानि कि अधिकृत तह, यसैगरी पाँचौँ र चौथो तहलाई हेर्नेछौँ। यसमा विशेष गरी प्रदेश स्वास्थ्य सेवाका अधिकृत स्तर आठौँ तहका प्राविधिकहरूको खुल्ला माग सङ्कलन भइसकेको, प्रतिशत निर्धारण, यसैगरी विज्ञापन पनि परीक्षा पनि भइसकेको छ। त्यसैगरी यो आर्थिक योजना तथ्याङ्कको पनि जुन 81/82 को विज्ञापन थियो त्यो पनि परीक्षा भइसकेको अवस्था छ भने यो अधिकृत स्तर 9 तहका प्राविधिकहरूको जुन बढुवा यो चाहिँ साउन भदौमा अब हुने क्रममा छ। यसैगरी विभिन्न सेवाका अधिकृत स्तर सातौँ तहका प्राविधिक पदहरू यिनीहरूको बढुवा र खुल्ला अन्तरतह यो आन्तरिक प्रतिस्पर्धाबाट हुने थियो, जसको विज्ञापनहरू भएर बाँकी प्रतिशत निर्धारण पनि भइसकेको अवस्था छ भने परीक्षाहरू चाहिँ अब भदौ, असोज, कार्तिक अथवा मङ्सिरभित्र, भदौदेखि मङ्सिरभित्र चाहिँ सञ्चालन गर्ने भनिएको छ। यसैगरी नतिजा प्रकाशन, लिखितको नतिजा चाहिँ मङ्सिर, पुस अथवा माघभित्र सञ्चालन गरेर माघदेखि फागुनमा सातौँ तहका प्राविधिक पदहरूको चाहिँ अन्तर्वार्ता तथा सिफारिस गर्ने भनिएको छ। यसैगरी जुन सहायक स्तर पाँचौँ तहका अप्राविधिक पदहरू छन् यिनीहरूको चाहिँ विज्ञापन भइसकेको छ। कार्तिक मङ्सिरमा यो प्रथम चरणको, पुस माघमा द्वितीय चरणको गरी यसैगरी नतिजा प्रथमको मङ्सिर पुसमा र द्वितीयको माघ फागुनमा, अन्तर्वार्ता तथा सिफारिस फागुन चैतमा हुने भएको छ। यसैगरी विभिन्न सेवाका सहायक स्तर पाँचौँ तहका प्राविधिक पदहरूको हकमा चाहिँ विज्ञापन भइसकेको र परीक्षा सञ्चालन मङ्सिर अथवा पुसमा, यसको नतिजा पुस माघ फागुनभित्र चाहिँ हुनेछ, पुसदेखि फागुनको बिचमा भने। त्यसैगरी यिनीहरूको अन्तर्वार्ता तथा सिफारिस चाहिँ माघदेखि चैत महिनाभित्र हुने भनिएको छ। यो चाहिँ थियो 2081/82 को जुन पदपूर्ति सम्बन्धी कार्यतालिका थियो त्यसको संशोधित कार्यतालिका चाहिँ यो रह्यो भने अब आर्थिक वर्ष 2082/83 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका चाहिँ यहाँ रहेको छ। यसमा 11औं तहको बढुवा आवश्यकता अनुसार, यसैगरी 9 तहका प्राविधिक र अप्राविधिकहरूको हकमा मङ्सिरमा माग सङ्कलन, प्रतिशत निर्धारण पुसमा गरी विज्ञापन प्रकाशन पुसमा हुनेछ। परीक्षा माघ फागुनमा खुल्ला अन्तर्तहको हकमा र यसैगरी लिखित परीक्षा नतिजा प्रकाशन चैत वैशाख र अन्तर्वार्ता र सिफारिस जेठदेखि असारमा हुने भनिएको छ। यसैगरी आठौँ तहका प्राविधिक पदहरूको हकमा पनि 9 तहका अप्राविधिक अथवा प्राविधिक पद सरह नै छ। माघ फागुनमा परीक्षा सञ्चालन भएर जेठ असारमा चाहिँ अन्तर्वार्ता र सिफारिस गर्ने भनिएको छ। यसैगरी अधिकृत स्तर सातौँ तहका अप्राविधिक तथा प्राविधिक पदहरूको हकमा माघमा विज्ञापन गर्ने, यसैगरी चैतमा चाहिँ प्रथम चरणको परीक्षा, यसैगरी जेठ असार साउनमा द्वितीय चरणको परीक्षा र पहिलो चरणको जुन नतिजा छ त्यो वैशाख जेठमा आउनेछ भने यसैगरी द्वितीय चरणको नतिजा साउनदेखि असोजको बिचमा प्रकाशित भई असोज र कार्तिक महिनामा चाहिँ अन्तर्वार्ता तथा सिफारिस कार्यक्रमहरू चल्नेछन्। यसैगरी सहायक स्तर पाँचौँ तहका अप्राविधिक र प्राविधिक पदहरूको हकमा फागुनमा विज्ञापन प्रकाशन हुने, यसैगरी साउनमा प्रथम चरणको परीक्षा असोजदेखि मङ्सिर महिनामा चाहिँ यो बिचमा चाहिँ द्वितीय चरणको परीक्षाहरू र भाद्रमा प्रथम चरणको नतिजा, यसैगरी पुसदेखि फागुनको बिचमा द्वितीय चरणको नतिजा, लिखित नतिजा सार्वजनिक गरी फागुनदेखि चैत महिनाभित्रमा चाहिँ अन्तर्वार्ता तथा सिफारिस गर्ने भनिएको छ। यसैगरी सहायक स्तर चौथो तहका अप्राविधिक र प्राविधिक पदहरूको हकमा चैतमा विज्ञापन प्रकाशन गरेर असोजमा पहिलो चरणको परीक्षा हुने र कार्तिकमा सोको नतिजा, यसैगरी द्वितीय चरणको मङ्सिरदेखि माघको बिचमा लिखित परीक्षा सञ्चालन गरी माघ फागुनमा नतिजा सार्वजनिक गर्ने र फागुनदेखि चैत महिनामा चाहिँ अन्तर्वार्ता तथा सिफारिस गर्ने भनिएको छ। यही वार्षिक कार्यतालिका अनुसार चाहिँ आर्थिक वर्ष 2082/83 मा परीक्षाहरू विभिन्न लोकसेवा आयोगले लिने परीक्षाहरूको पदपूर्ति गरिनेछ। साथीहरूले आफ्नो तयारीलाई चाहिँ अहिलेदेखि नै भव्य बनाउनुहोला। हस्, धन्यवाद।